लगातार हवाई रुटमा परेको चापमा पनि नेपालले खुल्ला रूपमा हवाई सेवा प्रयोग गर्न सकेको छैन। भूपरिवेष्टित नेपाल जसले स्वतन्त्र रूपमा व्यापार गर्न त सकेको छैन, त्यसैमाथि हवाई सेवामा पनि भारतकै हस्तक्षेप छ। नमस्कार, आजको भिडियोमा हामी के नेपाल भूपरिवेष्टितको साथसाथै आकाशीय रूपमा पनि बन्द छ यस विषयमा बुझ्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। सर्वप्रथम त हवाई मार्ग के हो र नेपालको हवाई मार्गबारे बुझौँ। हवाई मार्ग भनेको आकाशीय यातायात प्रणालीसँगै सञ्चारको माध्यम हो। हवाई मार्गलाई मुख्यतया अन्तर्राष्ट्रिय, अन्तर्देशीय, व्यक्तिगत गरी विभिन्न रूपमा चिन्ने गरिन्छ। नेपालको कुरा गर्दा अन्तर्राष्ट्रिय र अन्तर्देशीय हवाई मार्गलाई चिन्न सक्छौँ। उदाहरणका लागि नेपाल कतार अन्तर्राष्ट्रिय, काठमाडौँ पोखरा अन्तर्देशीय। अब नेपालको अन्तर्राष्ट्रिय हवाई मार्ग र यसको दयनीय अवस्थाबारे बुझौँ। कुनै पनि देशको सीमा जमिनी सतहदेखि माथि 100 किलोमिटर र जमिन मुनि 1220 किलोमिटरसम्म हुन्छ। नेपालमा सोझै हवाई सेवा गर्न असम्भव छ, किनकि सम्भाव्य क्षेत्रमा भारतको सीमा छ। तसर्थ नेपालमा आगमन गर्नु पूर्व अन्तर्राष्ट्रिय प्लेनहरूले भारतसँग अनुमति र कम्युनिकेसन गर्नुपर्ने हुन्छ। नेपालमा आगमन गर्ने प्लेनहरू बारा जिल्लाको सिमराको जङ्गे सीमा खम्बा नम्बर 65ले अङ्कित गर्ने नाकाबाट पस्ने गर्छन्। हामीले के बुझ्नुपर्ने हुन्छ कि नेपालमा आगमन गर्ने प्लेनहरू जहाँ पायो त्यहीँबाट पस्न र निस्कन सक्दैनन्। सिमरा प्रवेश बिन्दुलाई अधिकांश प्लेनहरूले प्रयोग गर्ने भएकोले यो रुटमा अति चाप हुने गर्छ। अझ बुझ्नुपर्ने कुरा के हो भने हाल निर्माण भएका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा गौतम बुद्ध एयरपोर्टमा प्लेन ल्यान्ड गर्नुपर्दा पनि सिमराकै लामो दूरी समात्नुपर्छ। दिल्ली, पाकिस्तान जस्ता मध्यपूर्वी गन्तव्यबाट नेपाल छिर्ने वायुयानलाई घुमाउरो हवाई मार्ग अवलम्बन गर्नुपर्ने अवस्था छ, जसले लागत, समय र टिकट सबै महँगो पर्न जान्छ। भारतले गौतम बुद्ध र पोखरा एयरपोर्टलाई ILS अर्थात् इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम नदिँदा अर्बौं रकमको भौतिक संरचना थन्किएको, सामान्यतया सैन्य किल्ला, आणविक अनुसन्धान अध्ययन केन्द्र, प्राकृतिक तथा संवेदनशील स्थानमाथिको आकाशमार्ग अरूलाई प्रयोग गर्न नदिने चलन छ। तर भारतको लखनऊ भैरहवा र राजस्थान महेन्द्रनगर भएर नेपाल आउने हवाई मार्गमा सुरक्षा चासोका संवेदनशील स्थान छैनन्। अर्को पक्ष त्यही बाटो भएर नेपालबाट बाहिरिने हवाई सेवालाई रोकिएको छैन। यसले के प्रश्न पार्छ भने गौतम बुद्ध विमानस्थल चिनिया कम्पनीले बनाएकोले भारतले आकाशमार्ग दिन आनाकानी गरेको हुन सक्ने बुझ्न सक्छौँ।
हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे।
रोटीबेटीको सम्बन्ध भन्दै भारतीय पक्षले आफ्नो स्वार्थ पटक पटक पुरा गरेको देखिन्छ। उदाहरणका लागि अरुण 3 आयोजना लिएको पुरा नहुँदै अरुण 4 अरूले हात पार्ने डरमा अरुण 4मा नेपाललाई हस्ताक्षर गरायो र आफ्नो हातमा पार्यो। तर नेपालले माग गरेका सीमा विवाद समाधान, विद्युत व्यापार सहयोग, निर्यात सहजता तथा हवाई रुट थपबारे कुनै वास्ता छैन। नेपालले अन्तर्राष्ट्रिय हवाई सेवालाई सरल र सहज बनाउन 7वटा प्रवेश मार्ग पुर्याउन आग्रह गरेको छ, जुन भारतले पटक पटक बैठक बस्ने, बैठक सकारात्मक भएको र सुरक्षा विषयमा अध्ययन गर्नुपर्ने भएकोले केही समय प्रतीक्षा गर्नुपर्ने बताउँछ। 2010, 2016, 2018 र 2023मा पटक पटक यस विषयमा राजी भए जस्तो गर्ने र व्यवस्था गर्ने भारतको चलन उस्तै छ। चीनले सहजता दिँदा भारत रिसाउनु र भारतले आग्रह गर्दा व्यवस्था गर्नुले के नेपाल भूपरिवेष्टितसँगै आकाशीय रूपमा पनि बन्देज छ? यस विषयमा प्रश्न चिन्ह खडा भएको छ। आजको यस भिडियोसँगै म विनोद खनाल ओझेल पर्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब तथा लाइक सेयर गर्न नभुल्नुहोला। धन्यवाद।